यत्रो टिमलाई लिएर जानुको मजा बेग्लै छ। आज बाल कलाकार प्रिन्स लम्साल पनि मसँगै हुनुहुन्छ।
हे रम्बा छेउछेउ बसेर खाँदैछु, पहिलोचोटि फेवामा जाँदैछु, फुल मायामा नभुला। बसेर खाँदैछु, पहिलोचोटि फेवामा जाँदैछु, फुल मायामा बङ्गुला।
ए जमाउने हो माया र पिरीमा चाउरी फाल्न ल्याइदिया छु किरी।
के काम भयो त्यो जाबो किरीमा, पाए पनि खस्दिन फेरि। के काम भयो त्यो जाबो किरीमा, पाए पनि खस्दिन फेरिमा। मायालुले भिरेको झोला मैले होला किन।
अनि आज हाम्रो टिम आयो, यहाँलाई कस्तो लागिरहेछ?
हामी यी ओझेलमा परेका ती ठाउँहरू, ती गाउँहरू अनि ती प्रतिभाहरू सायद फेवा टिभी नहुन्थ्यो भने ओझेलमै हुन्थ्यो कि जस्तो लाग्छ। जहाँ
बचेरालाई खुवाउँदी हुन् आहार, बचेरालाई खुवाउँदी हुन् आहार, अब तिमीले दिनु है सहारा। बचेरालाई खुवाउँदी हुन् आहार, अब तिमीले दिनु है सहारा।
हे साथीभाइ मसँगै लम्किने सपना छ नि तारा झैँ चम्किने। साथीभाइ मसँगै लम्किने सपना छ नि तारा झैँ चम्किने।
यस कार्यक्रमका प्रायोजक
Ramba White Noodles.
तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, hydraulic oil, brake oil, gear oil ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061536408, मोबाइल 9856082180।
आज हाम्रो मायामा रौनकीले छर्दैछ।
सायद हाम्रो मायाको मन कसैले हर्दैछ।
रम्बा रम्बा मन हर्ने खाना यो स्वाद गजबको।
खुसी बन्छ परिवार यो छ नै मजाको।
रम्बा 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 रम्बा
Ramba White Noodles.
यस कार्यक्रमका प्रायोजक
रम्बा रम्बा
Ramba White Noodles.
दर्शकवृन्द, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। यात्राको क्रममा अनेकन घुम्तीहरू आउँछन्, ती घुम्तीहरूलाई पार गर्दै अनवरत अगाडि बढिरहँदा फेरि हामी थुप्रो समय पछाडि घाटछिनामा आइपुगेका छौँ, अर्थात् घाँटी छिना। पोखरा महानगरपालिका वार्ड नम्बर 23 मा यो बराङ सामुदायिक होमस्टे अनि त्यहाँबाट कार्यक्रम फेवा चौतारी दिनेछौँ। र यो ग्यासमाथि बसेर यत्रो टिमलाई लिएर जानुको मजा बेग्लै छ। आज बाल कलाकार प्रिन्स लम्साल पनि मसँगै हुनुहुन्छ अनि लोकदोरी क्षेत्रमा क्विन भनेर चिन्नुहुन्छ माया गुरुङ यता हुनुहुन्छ, निशाजी हुनुहुन्छ, त्यस्तै त्यस्तै यता धन्दाई हुनुहुन्छ, विनोदजी हुनुहुन्छ, पछाडि सबी बहिनी सन्जु लगायत आमाहरू हुनुहुन्छ, दिदीहरू, मेरो सानो साथी त्यहाँ हुनुहुन्छ। अगाडि उतापट्टि एकपटक म देखाउँ, सङ्गीत संयोजक दिवसजी हुनुहुन्छ, चट्ट च्यापुमा हात लाएर बस्नु भएको थियो, अहिले नमस्कार गर्दै हुनुहुन्छ। ओके, बाँसुरी पनि बजाउनुहुन्छ, यता बिनुजी हुनुहुन्छ, अर्को बहिनी पनि हुनुहुन्छ। सबैलाई नमस्कार छ। सबभन्दा धन्यवाद चाहिँ गुरुजीलाई मैले भन्छु, सन्तोष भुजेल। कति नम्बर गाडी हो यो? यही रुटको हो? त्यसै गरी हामीसँगै हुनुहुन्छ सुमन भाइ अनि सन्दीप भाइ हुनुहुन्छ। नमस्ते यहाँहरू सबैलाई। यो यात्राको क्रममा हामी यात्रा गर्दै गर्दाको क्षणलाई फुल मायामा नभुल, यो गीत धन्दाईको रचना होइन? ओके, धन्दाई हामीसँगै हुनुहुन्छ। ग 1 93 21 गाडी मार्फत हामी यात्रा गर्दैछौँ र यता सबै हाम्रो टिम छ, भाइ हुनुहुन्छ। आज भाइ हाम्रो टिममा पहिलोपटक आउँदै हुनुहुन्छ। यो यात्राको क्रममा एउटा मिठो गीत, अब माया दिदी यहाँ भए पछाडि, प्रिन्स यहाँ भए पछाडि नजम्ने त कुरै भएन।
हे दिदीलाई थे मैले चिनेको, फेवासँग यात्रामा हिँडेको, फुल मायामा नभुल। थे मैले चिनेको फेवासँग यात्रामा हिँडेको, फुल मायामा नभुल। थे मैले चिनेको फेवासँग यात्रामा हिँडेको, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे होमस्टेमा हिँडेको डाकेर सानो बाबु साथैमा राखेर फुल मायामा साथैमा राखेर फुल मायामा नभुल। हिँडेको डाकेर सानो बाबु साथैमा राखेर फुल मायामा नभुल, फुल मायामा नभुल।
हे रम्बा च्याउचौ बसेर खाँदैछु, पहिलोचोटि फेवामा जाँदैछु, फुल मायामा नभुल। बसेर खाँदैछु, पहिलोचोटि फेवामा जाँदैछु, फुल मायामा नभुल। बसेर खाँदैछु, पहिलोचोटि फेवामा जाँदैछु, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे कति राम्रो टुक्का र भाका अब सधैँ आइराख गाइराख फुल मायामा नभुल। टुक्का र भाका अब सधैँ आइराख गाइराख फुल मायामा नभुल, फुल मायामा नभुल।
हे मनका कुरा आज नै खोलाए, आउँथे म त जिन्दगी भर बोलाए, फुल मायामा नभुल। आज नै खोलाए, आउँथे म त सधैँभर बोलाए, फुल मायामा नभुल। आज नै खोलाए, आउँथे म त सधैँभर खुलाए, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे यो टिममा भित्र सधैँभर डाक्ने छु बाबु तिमलाई साथैमा राख्ने छु फुल माया मन।
हे मेरो कुरा सुन त अहिलेको भाइ भेटेर बिर्सियौ पहिलेको फुल मायामा नभुल। ए सुन त अहिलेको भाइ भेटेर बिर्सियौ पहिलेको फुल मायामा नभुल। ए सुन त अहिलेको भाइ भेटेर बिर्सियौ पहिलेको फुल मायामा नभुल। ए फुल मायामा नभुल।
हे एक हातले बज्दैन ताली, तिम्रो भागमा परेछ यही काली, फुल मायामा नभुल। बज्दैन ताली, तिम्रो भागमा परेछ यही काली, फुल मायामा नभुल, मायामा नभुल।
हे त्यसै कहाँ मन खुसी भएको हो, तिमी आउँछौ भनेर आएको फुल मायामा नभुल। ए मन खुसी भएको हो, तिमी आउँछौ भनेर आएको फुल मायामा नभुल। मन खुसी भएको हो, तिमी आउँछौ भनेर आएको फुल मायामा नभुल। ए फुल मायामा नभुल।
हे मलाई आफ्नो छै छैनौ ठानेको, फुर्क्याउन त छौ कति जानेको, फुल माया।
मायामा नभुल।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति र मतरी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 23 घाँटी छिना बराङ सामुदायिक होमस्टेबाट म हेमराज, मेरा क्यामेरा पर्सन सुजनसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मझेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
अनि धेरै बुवा आमाहरूले मेडिसिन भन्दा बुझ्नुहुन्न नि त, त्यसर्थले गर्दा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी आजको कोपिला भोलि फक्रेर यो देशलाई सुगन्ध दिनु छ, ज्ञानी बन्नुहोला। बाबा मम्मीलाई यो चाहियो र ऊ चाहियो भनेर चाहिँ कहिले पनि झगडा नगर्नुहोस् है। समयमा होमवर्क गर्नुपर्छ अनि असल विद्यार्थी बन्नुपर्छ। भोलि यो देशको उच्च अहदामा पुग्ने तपाईँहरू नै हो नि त, हो कि होइन भन्नुहोस् त। म यो बराङमा आउँदै गर्दा, अर्थात् पोखरा महानगरपालिका वार्ड नम्बर 23 बराङमा आउँदै गर्दा, घाँटी छिनाबाट अलिकति माथि आउँदै गर्दाखेरि यही ठाउँबाट पनि थुप्रै युवा शक्ति सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा पढाइको सिलसिलामा अर्काको देशमा पुग्नु भएको रहेछ। तपाईँकी आमाले तपाईँ आउने बाटाभरि प्रतीक्षाका आँखाहरू बिछ्याएर कुरिराख्नु भएको छ, मेरो युवा साथी कहिले फर्किनुहुन्छ स्वदेश? फलामको खाटोमाथि सुतेर सुस्केर हाल्दै लामो सास फेरेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ होला। आज म तपाईँको आमा बुवा साथी सङ्गी र गाउँलेलाई नचाउनलाई यो ठाउँमा आइपुगेको छु। म मात्रै आएको छैन, मेरो टिम र मेरो टिममा बालगायक प्रिन्स लम्साल पनि हुनुहुन्छ र हामीलाई यो ठाउँसम्म आउँदै गर्दाखेरि चाँजो पाँजो मिलाइदिने दामबहादुर विकलाई म धेरै धेरै धन्यवाद भन्छु र यहाँको सामुदायिक होमस्टे र यहाँ सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद भन्छु। हामी सबैजना सँगै छौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। कोही कालो होला, कोही गोरो होला, कसैको नाक चुच्चो होला, कसैको थेप्चो होला, हिमाल पहाड तराई कोही छैनौँ पराई, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। दर्शक महानुभाव, एकपटक हेर्नुहोस् त यो दृश्य। म मेरा क्यामेरा पर्सनलाई दृश्य देखाउन अनुरोध गर्छु। सबैजनाको अनुहारमा विकास विकास विकासको झल्को देख्न सकिन्छ। यसरी मिलेर बसिदिनु भएको छ। एउटा फुलको थुङ्गा जसरी गुथिन्छ र माला बन्छ, त्यस्तै मिलेर बसेको विभिन्न जात जाति भाषा भाषीको यो ठाउँ, यो ठाउँप्रति हाम्रो सम्मान छ। फेरि पनि आउन पाऊँ। सबै सबै यहाँ बोलाइदिने मनहरूलाई धेरै धेरै धन्यवाद भन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 23 का वडा अध्यक्ष सर, नमस्कार। यो ठाउँको विकास चाहिँ गर्नुपर्छ। ठ्याक्कै अगाडिपट्टि सङ्गीतकार विनोद गायक हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी अमृतजी हुनुहुन्छ ठ्याक्कै त्यहाँ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र ठ्याक्कै पछाडिपट्टि तपाईँले देखिराख्नु भएको छ, जसले हामीलाई यहाँ आउनको लागि चाँजो पाँजो मिलाउनु भयो, बोलाइदिनु भयो, दामबहादुर विक, नमस्ते, यहाँलाई स्वागत छ। यो ठाउँको विकासको निम्ति हार र जित भन्ने कुरा जिन्दगीमा धेरै नहोला वा नहोला, तर हामी सँगै छौँ। मेरो सपोर्ट चाहिँ यहाँहरू सबै जनतालाई छ। एकपटक मिल्छ भने ताली आफै बजाउन नमिल्ने। धन्यवाद छ। ठ्याक्कै अगाडिपट्टि तपाईँले देख्नुहुन्छ अमृतजी के सँगै हुनुहुन्छ, भाइरल बोय प्रिन्स लम्साल, पहिलोपटक आज हाम्रो कार्यक्रममा स्वागत छ बाबु यहाँलाई। त्यसै गरी आयुषजी हुनुहुन्छ पछाडिपट्टि, नमस्ते, यहाँलाई स्वागत छ। सन्तोषजी हुनुहुन्छ हार्मोनियममा, नमस्ते, यहाँलाई स्वागत छ। र नजिकै प्रिन्स लम्साललाई जन्म दिने जन्मदाता आमा हुनुहुन्छ शिल्पा, नमस्ते, यहाँलाई स्वागत छ। सङ्गीतकार धनबहादुर गायक, नमस्ते, स्वागत छ। म्युजिक एरेन्जर दिवस थापा मगर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र ट्याक्कै अगाडिपट्टि टेम्पोरियममा अरुणजी हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र सुमन खड्का पछिल्लो समयमा मिठो दोहोरी गाउनुहुन्छ उहाँले, बिस्तार बिस्तारै उहाँलाई पनि दर्शकहरूले रुचाउँदै जानुभएको छ। नमातिनु होला, नआत्तिनु होला, स्वागत छ यहाँलाई। त्यसै गरी माया गुरुङ, जो लोकदोरी क्विन भनेर दर्शकले नै दिनुभएको उपमा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी पछाडिपट्टि सन्जु बहिनी हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। अगाडिपट्टि निशाजी हुनुहुन्छ, चट्ट पर बस्नु भएको छ, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी सलिनाजी हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। अनि सन्दीपजी हुनुहुन्छ त्यहाँ, नमस्ते, यहाँलाई स्वागत छ। अलिकति छोपिनु भएको रहेछ, मान्छे मोटो भए पछाडि पछाडि नै छोपिनुपर्छ। बिनुजी हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ, यही ठाउँले जन्माएको। र पछाडिपट्टि बहिनी सबी अनि आन्टी हुँदो रहेछ, आमाहरू हुनुहुन्छ, यहाँहरू सबै सबैलाई मेरो नमस्कार छ है। कहिलेकाहीँका संयोग बहुत मिठा हुन्छन्। आज मैले डाक्टर योगी विकासानन्दलाई यहाँ भेट्टाएँ। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। सबको जय होस्, होइन, सबको जय होस्। हाम्रो कार्यक्रममा आज रमाउनु हुनेछ उहाँ। त्यसै गरी मैले एकपटक सर र मैले नाम लिन चाहेँ, विष्णुप्रसाद पराजुली सर वडा अध्यक्ष हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। वडा सदस्य दुर्गाबहादुर घले, नमस्ते, यहाँलाई स्वागत छ। घाँटी छुना सामुदायिक होमस्टेका अध्यक्ष धर्मदत्त पराजुली, यहाँलाई पनि स्वागत छ। सामुदायिक होमस्टेका तर्फबाट हरि पौडेल हुनुहुन्छ, अनि चेतबहादुर छेत्री कहाँ हुनुहुन्छ सर? नमस्ते है, स्वागत छ यहाँलाई। त्यसै गरी रघुजी हुनुहुन्छ, मेरो मित्र, यही ठाउँको पत्रकार जसले कलम चलाउँदै हुनुहुन्छ। त्यसै गरी भक्तबहादुर केसी हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। घनश्याम पराजुली दाई हुनुहुन्छ, दाई नमस्ते, यहाँलाई स्वागत छ। तपाईँहरूको ठाउँमा त अस्ति गएर बसिएको छ, मेरो दाईले थुप्रो सपोर्ट गर्नुभएको छ हामीलाई, म त्यो गुण सके गुण तिराउँला नत्र फेरिमा। त्यसै गरी विभिन्न आमा समूह दिदीबहिनीहरूको उपस्थिति छ, सबैलाई मेरो सम्मानसँगै चन्द्रकला छेत्री नमस्ते, यहाँलाई स्वागत छ, आमा समूहको अध्यक्ष हुनुहुन्छ। आइतिश्री घले नमस्ते, यहाँलाई स्वागत छ। अनि टोल समितिको तर्फबाट पनि थुप्रै हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो सम्मान छ। र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ एउटा परम्परागत हाम्रा बाजाहरू, चापाकोटे बाजा होइन। नमस्ते, यहाँलाई स्वागत छ। र अगाडिपट्टि मेरो सानो साथीहरू यो कल्चरल ड्रेसमा हामीलाई स्वागत गर्न बस्नु भएको थियो। हेलो नमस्ते, लभ you all. सबले राम्रोसँग पढ्ने है, ज्ञानी बन्ने हुन्छ है काली। हस्, thank you. Pokhara महानगरपालिका वार्ड नम्बर 23 स्थित छौँ हामी यो बराङ सामुदायिक होमस्टे। यहाँ उपस्थित सयौँ आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई हाम्रो नमस्कार छ। यसै गरी साथ दिनुहोला, तपाईँहरूसँगै छौँ हामी। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ आमा समूह आज सबै घरको काम छोडेर यहाँ आउनुभएको छ र सामुदायिक होमस्टेको उद्घाटन पनि भइसकेको छ। तपाईँलाई पनि टाइम मिल्छ भने आइदिनु होला र माथिपट्टि बसेर पनि हामीलाई साथ दिनुभएको छ। एकपटक यहाँहरू सबैलाई मेरो नमस्कार छ है।
ए आइयो पाइयो फुलको थुङ्गो, बल्ल मेरो मन भयो हलुङ्गो। ए आइयो पाइयो फुलको थुङ्गो, बल्ल मेरो मन भयो हलुङ्गो। ए मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। ए मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला।
हे मेरो त झन् सास बढ्न थालो, चढ्दा चढ्दा बराङको उकालो। मेरो त झन् सास बढ्न थालो, चढ्दा चढ्दा बराङको उकालो। मायालुले भिडेको झोला मैले भिड्न होला कि नहोला। मायालुले भिडेको झोला मैले भिड्न होला कि नहोला। मैले भिड्न होला कि नहोला।
ए खाल्टा खुल्टी कोइरातो माटो, यस्ता ज्यानलाई रहेनछ यो बाटो। ए खाल्टा खुल्टी कोइरातो माटो, यस्ता ज्यानलाई रहेनछ यो बाटो। ए मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। ए मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला।
हे आए म त सुमनको साथैमा, ए
यात्रा गरियो बसैको, यति माया लाउँदैन कसैको। यात्रा गरियो बसैको, यति माया लाउँदैन कसैको। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला।
हे यहाँ पो रहेछ भेट हुन जुरेको, 3 साल भयो यो मौका कुरेको।
ए 3 साल परदेश बसे धन कमाउन, अब आराम हुन्छ जुग जमाउन। ए 3 साल परदेश बसे धन कमाउन, अब आराम हुन्छ जुग जमाउन। ए माया तिमीले भिरेको झोला मैले भिर्न होला कि नहोला। ए माया तिमीले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला।
हे जाँदा तिमी जहाजमा उडेर झन्डै लथे यो ज्यानलाई अर्कैले चुडेर। तिमी जहाजमा उडेर झन्डै लथे अर्कैले चुडेर। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला।
ए माया तिमलाई दुबोको माला ढुक्क बस पहिराउँछु यो साल। ए माया तिमलाई दुबोको माला ढुक्क बस पहिराउँछु यो साल। ए माया तिमीले भिरेको झोला ए मैले भिर्न होला कि नहोला। ए माया तिमीले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला।
हे अझै मलाई केही विश्वास छैन, हे भन्दा भन्दै जान्छ कि माघ महिना। अझै मलाई केही विश्वास छैन, भन्दा भन्दै जान्छ कि माघ महिना। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला।
ए मै बस्न हो सानोको काख, माघ गए नि आइहाल्छ वैशाख। ए मै बस्न हो सानोको काख, ए माघ गए नि आइहाल्छ वैशाख। ए माया तिमीले भिरेको झोला मैले भिर्न होला कि नहोला। ए माया तिमीले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला।
हे राख्छौ मलाई दिन महिना गनेर, कुरा काटे उडी भई भनेर। राख्छौ मलाई दिन महिना गनेर, कुरा काटे बुढी भई भनेर। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको
पहिला दिन गते जुरान, 3 साल कुर्यौ 3 महिना कुरान। ए वर्ष पहिले दिन गते जुरान, 3 साल कुर्यौ 3 महिना कुरान। ए मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। ए मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला।
हे के को महिना कुर्दिन 3 दिन, फेरि पछि भन्दिम्ला चिन्दिन। के को महिना कुर्दिन 3 दिन, फेरि पछि भन्दिम्ला।
ए जमाउने हो माया र पिरीमा चाउरी फाल्न ल्याइदिया छु किरी।
हे के काम भयो त्यो जाबो किरीमा, पाए पनि घस्दिन फेरिमा। के काम भयो त्यो जाबो किरीमा, पाए पनि घस्दिन फेरिमा। मायालुले भिरेको झोला मैले भिर्न होला किन, मायालुले भिरेको झोला मैले भिर्न होला किन, भिरेको झोला मैले भिर्न होला किन, मैले भिर्न होला किन।
ए चाहे झैँ र भने झैँ पाउँदा नि बटारिन्छेउ 3 सालमा आउँदा नि। ए चाहे झैँ र भने झैँ पाउँदा नि बटारिन्छेउ 3 सालमा आउँदा नि। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला।
हे मैले जवान दिएकै थिएँ नि, लाहुर गसी भाउ खोज्यो तिमीले नि। ए मैले जवान दिएकै थिएँ नि, लाहुर गसी भाउ खोज्यो तिमीले नि।
ए केही गरे नि दिन्न म उम्कान, ल्याइदिएको छु मोतीका झुम्का। ए केही गरे नि दिन्न म उम्कान, ल्याइदिएको छु मोतीका झुम्का। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला।
हे आजसम्म मेरो उही
जाँच्न हिँड भर्खरै लान्छु, 24 क्यारेट सुनै हो एकान्छु। ए जाँच्न हिँड भर्खरै लान्छु, 24 क्यारेट सुनै हो एकान्छु। ए मायालुले भिरेको झोला मैले भिर्न होला किन होला।
ए सुन्थे हल्ला बाहिर सुन सस्तो छ, खै खै हेराम झुम्काना कस्तो छ। सुन्थे हल्ला बाहिर सुन सस्तो छ, खै खै हेराम झुम्काना कस्तो छ। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला।
ए सुनको मूल्य यहाँभन्दा बढी छ, ए सुनको मूल्य यहाँभन्दा बढी छ, झुम्कासँगै ल्याइदिएको घडी छ। सुनको मूल्य यहाँभन्दा बढी छ, झुम्कासँगै ल्याइदिएको घडी छ। ए मायालुले भिरेको झोला मैले भिर्न होला किन होला।
ए कुन देशमा हो सुनको भाउ बढी भएको, ए बुझिहाले कान्छाले फुइलाको। भाउ बढी भएको बुझिहाले कान्छाले फुइलाको। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला।
ए माया गर्ने मुटुलाई चुडाउँछिन्, मलाई सधैँ हावामै उडाउँछिन्। माया गर्ने मुटुलाई चुडाउँछिन्, मलाई सधैँ हावामै उडाउँछिन्। ए मायालुले भिरेको झोला मैले भिर्न होला किन होला। ए मायालुले भिरेको झोला मैले भिर्न होला किन होला। मैले भिर्न होला किन होला।
ए थाहा छ मलाई बाहिर गयो भनेर फुइलाएको थिएँ नि, पोखरा बस्दैछ बानी तिम्रो उडाउने जस्तै छ। पोखरा बस्दैछ बानी तिम्रो उडाउने जस्तै छ। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला।
ए बिर्सियौ र का बस्थे के खाथे, भिडियो कलमा समुद्र देखाथे। भिडियो कलमा समुद्र देखाथे। ए मायालुले भिरेको झोला मैले भिर्न होला किन होला। ए मायालुले भिरेको झोला मैले भिर्न होला किन होला। मैले भिर्न होला किन होला।
ए यिनले झुटो बोलेछ सित्तैमा, फेवा तालको फोटो छ भित्तैमा। यिनले झुटो बोलेछ सित्तैमा, फेवा तालको फोटो छ भित्तैमा। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला।
ए किन त्यसै बौलाएर हिँड्ने, समुद्र र फेवाताल नचिन्ने। समुद्र र फेवाताल नचिन्ने, मायालुले भिरेको झोला मैले भिर्न होला किन होला, मायालुले भिरेको झोला मैले भिर्न होला किन होला, मैले भिर्न होला किन होला।
हे मैले विदेश छैन र देखेको थियो त्यहाँ लेक साइड लेखेको। मैले विदेश छैन र देखेको थियो त्यहाँ लेक साइड लेखेको। मायालुले भिरेको झोला मैले भिर्न होला किन होला, मायालुले भिरेको झोला मैले भिर्न होला किन होला, मैले भिर्न होला किन होला।
हे मेरो मुटु धड्किन्थ्यो दुई चाल, वर्षौँ पछि आउँदा नि उही चाल। मेरो मुटु धड्किन्थ्यो दुई चाल, वर्षौँ पछि आउँदा नि उही चाल। ए मायालुले भिरेको झोला, ए मैले भिर्न होला किन होला, ए मायालुले भिरेको झोला मैले भिर्न होला किन होला, मैले भिर्न होला किन होला।
हे पोखराको न्यु रोडबाट आयो कि छुट्टी, तिमीले जस्तो लाई नभई फुटी। न्यु रोडबाट आयो कि छुट्टी, तिमीले जस्तो लाई नभई फुटी। मायालुले भिरेको झोला मैले भिर्न होला किन होला, मायालुले भिरेको झोला मैले भिर्न होला किन होला, मैले भिर्न होला किन होला।
हे मलाई शङ्का गरिछौ बेसी, मिठाई हेर लोगो छ विदेशी। मलाई शङ्का गरिछौ बेसी, मिठाई हेर लोगो छ विदेशी। मायालुले भिरेको झोला मैले भिर्न होला किन होला, मायालुले भिरेको झोला मैले भिर्न होला किन होला, मैले भिर्न होला किन होला।
हे यहाँ त चक्लेट हे युकेको आछ, भाट भटेनी छिर्यौ कि झैला छ। यहाँ त चक्लेट युकेको आछ, भाट भटेनी छिर्यौ कि झैला छ। मायालुले भिरेको झोला मैले भिर्न होला किन होला, मायालुले भिरेको झोला मैले भिर्न होला किन होला,
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। फेवा टेलिभिजनको प्रस्तुति रम्बातरी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 23 बराङ सामुदायिक होमस्टे घाटेछिनाबाट हामी जोडिएका छौँ र यो ठाउँलाई चाहिँ ट्याक्कै बराङ भन्छ र यहाँ बोलाइदिनु हुने तपाईँ सबै सबै मनहरूलाई मैले धन्यवाद भन्नुपर्छ। र यति बेला संक्षिप्त मैले कुराकानी गर्न लागिरहेको छु चुडामणि पौडेल होमस्टे एसोसिएसन नेपालको केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशको सह इन्चार्ज सहज हुनुहुन्छ। त्यसै गरी धर्मदत्त पराजुली होमस्टेको अध्यक्ष हुनुहुन्छ बराङ सामुदायिक होमस्टेको। त्यसै गरी मसँगै हुनुहुन्छ हरि पौडेल गण्डकीको अध्यक्ष। म उहाँहरूसँग कुराकानी गर्छु। हरि सर नमस्ते, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हजुर नमस्ते, धन्यवाद। ठिक छ।
होमस्टे आजभोलि सरकारले पनि थुप्रै लगानी गरेको छ होइन, विशेष त गण्डकी प्रदेशले पनि थुप्रै लगानी गरेको छ होमस्टेको लागि। आज हामी बराङ सामुदायिक होमस्टेमा आयौँ। यहाँको होमस्टे चाहिँ यहाँलाई कस्तो लाग्यो?
यस्तो छ, हामीले गण्डकी प्रदेश जुन प्राकृतिक रूपमा, प्राकृतिक रूप, सांस्कृतिक रूपमा सम्पन्न छ, हरेक होमस्टेको त्यत्तिकै महत्त्व छ। त्यसैमा पनि यो हाम्रो पञ्चासे अनि डाक्टर योगी विकासानन्दको यो योग शिविर, ध्यान शिविर पनि देख्नुभयो। फेवातालको सिरान, यहाँको अन्य कुराहरू, यो फेवातालको चाहिँ माछा, धर्म संस्कृति बाल कलाकारको प्रस्तुति देखिहाल्नुभयो। यावत विविध कुराहरूले गर्दा उत्कृष्ट छ गण्डकी प्रदेश। उत्कृष्ट मध्येको उत्कृष्ट होमस्टेहरूमध्येका उत्कृष्ट होमस्टे हुन् बराङ घाटसिन्दा सामुदायिक होमस्टे र पञ्चासे सामुदायिक होमस्टे।
ओके, अनि आज हाम्रो टिम आयो, यहाँलाई कस्तो लागिरहेछ?
हामी यी ओझेलमा परेका ती ठाउँहरू, ती गाउँहरू अनि ती प्रतिभाहरू सायद फेवा टिभी नहुन्थ्यो भने ओझेलमै हुन्थ्यो कि जस्तो लाग्छ। जहाँ फेवा छ, जहाँ हेम छ, त्यहाँ उसले प्रकाशको काम गरेको छ। हामी आभारी छौँ फेवा टेलिभिजन यो परिवारप्रति, जसले हामीलाई यो हाम्रो ठाउँको प्रचार प्रसार गरेको छ, गाउँका होमस्टेहरूको प्रचार प्रसार गरेको छ। यसरी यी र यस्तै होमस्टेहरूको प्रचार प्रसारमा यहाँहरू जोडिदिनुहोस्। हामी तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।
त्यसै गरी मसँग हुनुहुन्छ बराङ सामुदायिक होमस्टेको अध्यक्ष। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, एकदम बधाई छ।
राम्रै चलाउनु भएको रहेछ, मिठो खानेकुरा अर्ग्यानिक खुलाउनु भयो यति धेरैजनालाई होइन। अब समस्या चाहिँ के छ तपाईँहरूको होमस्टेलाई अझै प्रगति गर्न र गराउनलाई?
समस्याहरू त थुप्रै नै छन् सर। हामीले भर्खरै नै नयाँ सुरु गरेको, कसैलाई चाहिँ नि केही रस हल्का मात्रै रस पाउनु भएको छ, कसैले चाहिँ नि अलिअलि केही प्रगति गर्नुभएको छ। आफ्नै गाउँको आफ्नै ठाउँको चाहिँ नि अर्ग्यानिक खाना तरकारीहरू प्रायः चाहिँ बाहिरबाट किनेर ल्याएर हामीले खुवाइँदैन। अस्ति पनि हामीले चाहिँ नि यो मञ्चको लागि जो हामीले ब्यानर गेट बनाइयो त्यो पनि हामीले बजारको गरेनौँ। जो छ हाम्रो गाउँठाउँमा फुलहरू छन्, फुल नफुले अहिले अफ सिजन भएको कारणले हामीले थोर भए पनि हामीले हालेर चाहिँ यो अर्ग्यानिकै हाम्रै ठाउँको हाम्रै एरियाको एउटा पहिचान चिनाउनको लागि हामीले बजारको सामान हामीले युज गरेनौँ। यहीँको तरुल, यहीँको दुध, यहीँको चाहिँ तरकारी, यहीँको घरको चामल घर आएका पाहुनाहरूलाई राम्रो स्वच्छ र चाहिँ अर्ग्यानिक खुवाऊँ भन्ने हाम्रो धारणाका साथै हामी यो चलाइरहेका छौँ। कुनै पनि घरमा एकचोटि आएर हाम्रो होमस्टेहरूमा खाएको जो टेस्ट जो छ गाउँको अलग्गै छुट्टै पहिचान हुन्छ अर्ग्यानिकको। त्यो खाएको मान्छेलाई तपाईँ त्यो घरमा गइदिनुहोस् भनेर मैले भन्दा पनि उहाँहरू ए तपाईँले यहाँबाट पठाउनु पर्ने हो भने त हामी आफै खोजेर जान्थ्यौँ नि सर भनेर मलाई बाध्य बनाएर मेरो घर राख्नुपर्ने स्थिति हुन्छ। त्यसरी कसैले पनि हाम्रो होमस्टेमा समूहमा जति हुनुहुन्छ एकचोटि आइहाल्नु भयो भने त्यो पाहुना अर्को ठाउँ जान नखोजोस्, त्यो घरको खाना स्वाद खाएपछि भन्ने चाहिँ सबैलाई त्यही धारणा सिकाइराखेको छु।
ओके, एकदमै। अब आज हाम्रो टिम पनि आयो र देश तथा विदेशमा पुर्याउने कोसिस गऱ्यौँ हामीले तपाईँहरूको होमस्टेलाई। व्यावसायिक ढङ्गबाट अगाडि बढ्नुहोला, हाम्रो शुभकामना छ।
र
यहाँ हामी आउँदै गर्दा चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदम एकदम आभारी छु तपाईँलाई। एक दिन टिभीमा देख्दाखेरि तपाईँ यो ठाउँमा ल्याएर तपाईँलाई एकचोटि हाम्रो प्रतिभाहरू, हाम्रो यहाँको कल्चरहरू, हाम्रो यहाँको खानाहरू स्वादहरू चखाउन र तपाईँको यहाँ चाहिँ सबै यो ठाउँमा ल्याएर यत्तिको देखाउँला भन्ने मनमा थियो भने आज आशा थियो भने आज आशा पनि पुरा भयो। र यसमा के अरे फेवा च्यानल मार्फतै देशभर देश विदेश रहने सम्पूर्णले यो ठाउँको सबै सिनहरू देख्ने, यो ठाउँको परिचय गराउने र एकदम व्यापक रूपमा विज्ञापन गरिदिनु हुनेछ भन्ने पूर्ण आशामा छु। तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद, टाइम निकालेर यहाँ आइदिनु भयो।
धन्यवाद।
हाम्रो यो जो मैले सोचेको, हामीले जो सोचेका छौँ यसलाई फल्दै फुल्दै जाओस् होमस्टे। यो चाहिँ तपाईँको विज्ञापनले पाहुनाहरूको आगमन बढोस्, तपाईँलाई अझै पनि अग्रिम चाहिँ बधाई दिँदै धन्यवाद, नमस्ते।
त्यसै गरी मसँग हुनुहुन्छ अर्को सर, नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद सर।
आज हामीले यहाँ आएर यो कार्यक्रम छायाङ्कन गऱ्यौँ। होमस्टेको विकासको निम्ति यहाँहरूले जुन भूमिका खेलिराख्नु भएको छ, तपाईँ त केन्द्रीय सदस्य, यसको सही इन्चार्ज पनि हुनुहुन्छ होइन? अझै होमस्टेलाई व्यावसायिक बनाउनलाई चाहिँ उपल्लो निकायबाट के कस्ता कदमहरू चालियो भने अत्यन्तै राम्रो हुन्छ जस्तो लाग्छ?
पक्कै पनि धन्यवाद सरलाई। यो फेवा टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्णलाई म चुडामणि पौडेलको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। आज मलाई पनि एउटा अवसर मिल्यो जुन रूपमा यहाँको कार्यक्रममा मलाई पनि अतिथिको रूपमा बोलाइयो र आज साँच्चैकै यो होमस्टेमा जुन दुईवटा होमस्टेहरू उद्घाटन गर्ने एउटा कार्यक्रम थियो, त्यसमा चाहिँ यहीँको स्थानीय दुधबाट बनेको जुन रूपमा लगभग हामी आज लगभग 300-400 भन्दा बढीजनालाई खिर खुवाएर welcome गर्नुभयो।
यो वास्तवमा यो होमस्टे भर्खर सुरुवात भएको छ, यसले पक्कै नै राम्रो रूप लिन्छ भन्ने खालको मलाई लाग्छ। र हामी होमस्टे एसोसिएसन जुन रूपमा नेपालभरि रहेका सामुदायिक होमस्टेहरूको अथवा निजी होमस्टे दुवैको एउटा छाता सङ्गठनको रूपमा हामी होमस्टे एसोसिएसन छ, त्यसले चाहिँ गण्डकीको सह इन्चार्जको रूपमा मलाई खटाएको छ र गण्डकीले साँच्चै राम्रो काम गरेको छ। योभन्दा पहिलो वर्ष पनि 30 करोडभन्दा बढी होमस्टेको लागि भनेर चाहिँ पूर्वाधार निर्माणको लागि दियो भने अहिले पनि 25 करोड रुपियाँ विनियोजित गरेको छ। पर्सि 21 गतेसम्म त्यसको अन्तिम चाहिँ यो प्रपोजल पेस गर्ने समय छ र यही अभियानमा म स्याङ्जा, बागलुङ, पर्वत, यो काँसका विभिन्न ठाउँहरूमा घुमिरहेको छ र आज यो ठाउँमा आउने मौका पाइयो। धेरै खुसी लागेको छ जुन रूपमा तपाईँहरू यहाँ आउनुभयो। यहाँका यी भाइ बहिनीहरूले यो हाम्रो लोप हुन लागेको यो एउटा खैँजरी भाइ बहिनीहरूले बजाएका छन्। त्यसै गरी चाहिँ जुन रूपमा हाम्रो यो ठाउँमा भएको स्थानीय परिकारहरूले हामीलाई स्वागत गर्नुभएको छ। यो आजको प्रोग्राम भनेको एउटा चाहिँ होमस्टे उद्घाटन प्रोग्राम हो र यसले पक्कै पनि पोखरामा नजिकै रहेको यो वडा नम्बर 23 छ, यसमा चाहिँ पक्कै नै धेरै होमस्टेहरू भएको 13वटा होमस्टे अहिले दर्ता भइसकेका छन् हाम्रो यो वडामा। अझ पनि धेरै होमस्टेहरू चाहिँ दर्ता हुन बाँकी छन्। हामीले नेपाललाई पुरै चाहिँ ग्रामीण भेगहरूमा होमस्टेमय बनाएर प्रत्येक चाहिँ व्यवसायसँग जोडेर अगाडि बढाउने कुराहरू अगाडि बढाएका छौँ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you.
हे पानी खाई तिर्सना मेटियो, धेरै पछि दिदीलाई भेटियो। पानी खाई तिर्सना मेटियो, धेरै पछि दिदीलाई भेटियो। कहाँ गए भगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे छोरी मान्छे जानु छ परमा, छोरी मान्छे जानु छ परमा, बाबा आमा कस्तो छ घरमा। छोरी मान्छे जानु छ परमा, बाबा आमा कस्तो छ घरमा। कहाँ गए भागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे आफ्नो कपडा आफैले धुँदैछिन्, आफ्नो कपडा
चोपिला चोपिला ठुलो हुन्छ अहिले छौ कोपिला,
हे मसँग नि थोरै त दम छ नि, मसँग नि थोरै त दम छ नि, आमा ठिकै म साह्रै कम छ नि। मसँग नि थोरै त दम छ नि, आमा ठिकै म साह्रै कम छ नि। कहाँ गए भगेरी छोरी, हे
आमा रहेछिन् काखैमा घुर्सानी तिमी, आमा रहेछिन् काखैमा घुर्सानी, सानो भनी छौ जिरे खुर्सानी। आमा रहेछिन् काखैमा घुर्सानी, सानो भनी छौ जिरे खुर्सानी। कहाँ गयौ भागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे साथी भाइ मसँगै लम्किने सपना छ नि तारा झैँ चम्किने। साथी भाइ मसँगै लम्किने सपना छ नि तारा झैँ चम्किने। कहाँ गयौ भगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे चम्किनी भौ जुन र ताराले, चम्किनी भौ जुन र ताराले, तिम्रै नाम लिने छन् साराले। चम्किनी भौ जुन र ताराले, तिम्रै नाम लिने छन् साराले। कहाँ गयौ भागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे हिँडिरहेछु आमाको साथमा, मलाई माथि पुर्याउने हजुरको हातमा। मलाई आमाको साथमा, मलाई पुग्ने हजुरको हातमा। कहाँ गए भगेरी छोरी, तिमीलाई मैले
हे यति बुझ भोक लाउँदा खुलाउँछु, यति बुझ भोक लाउँदा खुलाउँछु, ताते ताते
एउटै छ भावना होमस्टेको कामना, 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 एउटै छ भावना होमस्टेको कामना।
सँगसँगै हिँडाउन विश्वमा नेपाल चिनाउन,
सँगसँगै हिँडाउन विश्वमा नेपाल चिनाउन, सँगसँगै हिँडाउन विश्वमा नेपाल चिनाउन, सँगसँगै हिँडाउन विश्वमा नेपाल चिनाउन, सँगसँगै हिँडाउन विश्वमा नेपाल चिनाउन, सँगसँगै हिँडाउन विश्वमा नेपाल चिनाउन, सँगसँगै हिँडाउन विश्वमा नेपाल चिनाउन, सँगसँगै हिँडाउन विश्वमा नेपाल चिनाउन, सँगसँगै हिँडाउन विश्वमा नेपाल चिनाउन, सँगसँगै हिँडाउन विश्वमा नेपाल चिनाउन, सँगसँगै हिँडाउन विश्वमा नेपाल चिनाउन, सँगसँगै हिँडाउन विश्वमा नेपाल चिनाउन, चेतना जोगाउँछौ, अशिक्षालाई भगाउँछौ, चेतना जोगाउँछौ, अशिक्षालाई भगाउँछौ, चेतना जोगाउँछौ, अशिक्षालाई भगाउँछौ, चेतना जोगाउँछौ, अशिक्षालाई भगाउँछौ, चेतना।
एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ रम्बातरी चाउचाउले, सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रो गल्फ, त्यसै गरी निग्मा ट्रेडर्सले अनि त्रिथुगा ट्रेडिङ कन्सर्न र कलश रेस्टुरेन्ट। सबैको सहयात्राको लागि हामीले धन्यवाद भन्नुपर्छ। बाल कलाकार प्रिन्स लम्साल जसको सुनौलो भविष्य छ र आज हाम्रो टिममा उहाँलाई भेट्दै गर्दाखेरि हामी सकेसम्म नियमित हिसाबमा उहाँसँग सहयात्रा गर्छौँ र उहाँले अझै पढ्नु छ, अगाडि बढ्नु छ, थुप्रै चुनौतीहरू छन्। त्यसर्थले गर्दा यहाँ आउँदै गर्दा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एक पहल गर्नुभयो र पहल स्वरूप 15,465 रुपियाँ चाहिँ सङ्कलन भएको छ। हामी यो संयुक्त रूपमा चाहिँ हस्तान्तरण गर्न चाहन्छौँ। त्योभन्दा अगाडि जीवनाथ लामिछाने 2500 रुपियाँ 85 मौरी पालन को तर्फबाट उहाँले दिनुभएको छ। वडाध्यक्ष विष्णु पराजुली 500, चेतबहादुर छेत्री 200, भक्तबहादुर केसी 500, भेषराज पराजुली 300, हरिलाल अधिकारी 200, स्वर्गीय बाबा गङ्गाबहादुर घले कुमारको नाममा 1550, टङ्कप्रसाद पराजुली 550 डुडेफाटबाट, अनि घनेश्याम पराजुलीको तर्फबाट 500, जो दाइ यहीँ हुनुहुन्छ, माधव पराजुली को तर्फबाट 500, 85 होमस्टे घर नम्बर 5, ओके माधव पराजुली धन्यवाद उहाँको तर्फबाट, अनि दीपक अधिकारी 505, जिरी कुमारी लामिछाने 505, विष्णुप्रसाद पराजुली 500, एपिएफ असै कालिकागढ कहाँ हुनुहुन्छ उहाँ? ए ओके ओके विष्णुप्रसाद पराजुली 500, अनि बराङ घाँटी सेना 85 होमस्टेको तर्फबाट 2000, त्यसै गरी देवी विक 150, गीता विक 500, पिपल डाली आमा समूहको तर्फबाट 3000 होइन, त्यसै गरी दुर्गाबहादुर घले 1005 गरेर 15,465 रुपियाँ सङ्कलन भएको छ। यो हस्तान्तरण गर्नुभन्दा अगाडि म सरलाई अलिकति यता आइदिन अनुरोध गर्छु। घनश्याम सर नमस्ते, आज फेरि भेट भयो दाजुभाइको, कस्तो लागिरहेछ?
नमस्ते, धन्यवाद, खुसी लागिरहेको छ, सन्चै छु।
सन्चै हुनुहुन्छ? हाम्रो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा धन्यवाद हजुरलाई।
धन्यवाद भाइलाई पनि, किन भन्दा भाइसँग म पटक पटक अहिले कार्यक्रममा पोहोर अब हामीले फेवा चौतारी कार्यक्रममा पनि भयो, अहिले हामीले चापाकोट सामुदायिक होमस्टे सांस्कृतिक महोत्सव सञ्चालन र त्यसको मिडिया अफिसियली मिडियाको भूमिका खेलेर तपाईँसँग पटक पटक भेट भइराखेको छ, बातचित भइराखेको छ। मैले 23 नम्बरलाई अगाडि बढाउन मेरो हर समयमा पहल हुन्छ, तपाईँहरूले पनि साथ दिनुपर्छ भनिराख्नु भएको छ, हरेक कार्यक्रममा सहभागी भइ नै राख्नुभएको छ। त्यसले यो चापाकोट एउटा पर्यटक, चापाकोट र वडा नम्बर 23 नै एउटा पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँहरू पनि यहाँ छन्। यिनको संरक्षण र सम्वर्धन गर्न आवश्यक छ। अब यिनलाई त्यो गर्दै हरूको फेवा चौतारी कार्यक्रमबाट यो देश विदेशमा यो वडा नम्बर 23 यहाँका होमस्टेहरूलाई परिचय गराइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु।
हस् धन्यवाद। त्यसै गरी प्र सर हुनुहुन्छ, नमस्ते, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद। हजुर, एकदम ठिक।
ओके, अनि कस्तो लागिरहेछ आज?
आज धेरै रमाइलो लाग्छ। यहाँहरू जुन यहाँको फेवा टेलिभिजन यहाँ आएर हाम्रो यहाँको चाहिँ यो कार्यक्रमलाई चाहिँ जुन छायाङ्कन गरिदिनु भयो र यसलाई चाहिँ अब देश विदेशमा प्रचार प्रसार गर्ने जुन अवसर चाहिँ जुटाइदिनु भयो, त्यसको निम्ति फेवा टिभी परिवारलाई एकदमै यो सिङ्गो हाम्रो यहाँको समुदाय बराङको पुरै समुदायकै तर्फबाट म यहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद। त्यसै गरी मसँग पत्रकार जो हाम्रो अनन्य मित्र पनि हुनुहुन्छ, यहीँ हो उहाँको घर पनि होइन, रघुनाथ लामिछाने, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, हस्, धेरै धेरै धन्यवाद।
के छ खबर?
ठिक छ सर।
धेरै पछाडि भेट भयो, यहीँ रहेछ हजुरको घर, बल्ल थाहा पाएँ,
हजुर हो। यहाँहरूलाई यो मेरो जन्मस्थानमा एकदम स्वागत छ, धेरै धेरै स्वागत छ फेवा टेलिभिजनको यो फेवा चौतारी कार्यक्रमलाई।
Thank you.
Welcome.
त्यसै गरी यता हुनुहुन्छ दामबहादुर विक, जसले यहाँ आउनको लागि चाँजो पाँजो मिलाउनु भयो। त्यसै गरी यहाँ आउँदाखेरि साथ सहयोग सुझाव माया अनि सहयात्रा गरिदिनु हुने तपाईँ सम्पूर्ण मनहरूलाई त मेरो सम्मान छ, तर यो कार्यक्रममा आउनुपर्छ है भनेर पटक पटक हामीसँग सम्पर्कमा रहिदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद। नमस्ते, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हजुर नमस्ते, धन्यवाद। हजुर आरामै सर।
के छ खबर खाबर?
ठिकै छ सर।
यत्रो होमस्टे सञ्चालन गर्नुभएको रहेछ यहाँहरूले त, गजब लाग्यो मलाई त।
हजुर, अब यो होमस्टे एउटा लहरै चलिरहेको छ। प्रदेशले चाहिँ नि एउटा होमस्टेलाई अगाडि बढाउने र नेपालको यो प्रदेशको कुना कुना काप्चामा पनि होमस्टे लैजाने, सायद त्यो लहर अब यो फेवातालको सिरानमा पनि आइपुगेको छ। आज हामीले औपचारिक रूपबाट यो एउटा चाहिँ नि दुर्गम समुद्घाटन गरियो र यहाँ यो जुन कर्णाली भनेर हाम्रो यो 33वटा महानगरपालिकाको 33वटा वडामध्ये एउटा यो वडा हो जहाँ एक इन्च पिच पनि भएको छैन। तर यहाँ प्राकृतिक हिसाबले धेरै चाहिँ नि चिजहरू चाहिँ नि हाम्रो बिचमा छ, चाहे त्यो जङ्गल भनौँ, चाहे खोला नाला, झरनाहरू अनि मन्दिर होइन, विद्यालयहरू, अनि त्यसपछि यहाँको कल्चर संस्कृतिहरू धेरै चाहिँ नि छन्। तर यसलाई चाहिँ नि हामीले परिचालन मात्रै गर्न सकियो भने र चाहिँ केही चाहिँ हाम्रो प्रदेशका अहिले हाम्रा सरहरू यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ नि आज प्रत्यक्ष रूपबाट यहाँको जनताको जुन चाहना, यहाँका उपभोक्ताको जुन चाहना देखेर नै भावी चाहिँ कार्यक्रमहरू बनाएर यो क्षेत्रलाई साँच्चै यो पञ्चासे र फेवातालको यो बिच यो ठाउँलाई चाहिँ नि उठाउन सकियो भने यो सिङ्गो प्रदेशकै चाहिँ नि एउटा इज्जत र प्रदेशकै एउटा नमुना र केन्द्र चाहिँ नि हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र अहिले यहाँ गुरु डाक्टर चाहिँ योगी विकासनन्द, जसले गर्दा यहाँ धेरै विकासको चाहिँ नि लहर, यहाँ होमस्टेको उत्प्रेरणा यहाँका सबै बस्ती बस्तीमा चाहिँ नि अब होमस्टेमा सहभागी हुनुपर्छ, सदस्य भएर चाहिँ नि हामीले आर्थिक रूपबाट हामी कमजोर छौँ, त्यसलाई माथि उठाउनुपर्छ भन्ने जुन सोचको विकास भएको छ, मलाई लाग्छ यता गर्दा चाहिँ नि अलिअलि चाहिँ नि यो भएको पनि छ। र मैले त भनिरहेको छु यो 23 नम्बर हामी एउटा चाहिँ नि वडालाई साबित वडा एउटा सानो टोललाई मात्र होइन, 23 नम्बरलाई नै चाहिँ नि एउटा होमस्टे घोषणा गरेर चाहिँ नि एक घर प्रत्येक चाहिँ नि घर घरलाई चाहिँ होमस्टे चाहिँ घोषणा गरेर अगाडि बढ्ने र चाहिँ यो होमस्टे चाहिँ वडा भनेर चाहिँ घोषणा गर्न पर्छ भनेर अहिले मैले औपचारिक कार्यक्रममा र यो त्यो मैले राखेको छु। र हामीले यो अभियान चाहिँ मैले वडा अध्यक्षलाई पनि भनेको छु, माननीय राजीव पहाडी लगायत हाम्रो गण्डकी प्रदेशको चाहिँ नि होमस्टे का चाहिँ सरहरू लगायत सबैसँग मिलेर अब हामीले एउटा चाहिँ नि 5जना मात्रै मिलेर चाहिँ नि मात्र होइन कि सिङ्गो 23 नम्बरलाई यो क्षेत्रलाई चाहिँ हामीले एक घर प्रत्येक घरमा चाहिँ होमस्टे स्थापना गर्ने र त्यहाँबाट आएका पर्यटनहरू जहाँ पञ्चासे घुम्न आउनुहुन्छ, जहाँ यो फेवातालको माथि चाहिँ हर्पन खोला र हाँडी खोलाका छहराहरूमा चाहिँ नुहाउन आउनुहुन्छ, रहमा नुहाउन आउनुहुन्छ, ती सबै चाहिँ पर्यटनहरूलाई चाहिँ हामीले सबैको घर घरमा होइन हामीले चाहिँ राख्ने वातावरण मिलाउनु पर्छ। र चाहिँ अरूलाई पनि आज चाहिँ हामीले यो घाँटीखिना बराङ होमस्टेमा चाहिँ 15जना हुनुहुन्छ, 15जना सदस्य हुनुहुन्छ। यो 15जना मात्रै होइन, हामी 40-50 चाहिँ घरधुरी यहाँ छ। त्यो 40-50 घरधुरीलाई चाहिँ हामीले सबैलाई चाहिँ नि होमस्टे चाहिँ बनाएर चाहिँ लैजानुपर्छ। र चाहिँ यहाँ हुल्का हुल नुहाउन आउनुहुन्छ, हुल्का हुल चाहिँ विद्यार्थीहरू घुम्न आउनुहुन्छ, यहाँ चाहिँ अध्ययन गर्न आउनुहुन्छ। उनीहरूलाई हामीले चाहिँ पोखरा फर्काउनु नफर्काइकन हामीले यहीँ चाहिँ हाम्रै गाउँमा हामीले रोटी, ढिँडो, पिठो हाम्रो जे जसरी हामी खान्छौँ उहाँहरूलाई पनि त्यही खुवाएर एउटा फ्यामिली रूपबाट चाहिँ हामीले त्यहाँ उहाँलाई राख्नुपर्छ भनेर हामी होमस्टेका जति पनि चाहिँ साथीहरू बसेर हामीले त्यो गरेका छौँ। हामीले बजारबाट ल्याएर चाहिँ नि 5 स्टार तरिकाले, होटल तरिकाले होइन, हामीले यहाँ जे उत्पादन हुन्छ त्यही उत्पादन अनुसार चाहिँ हामीले उहाँलाई चाहिँ खुवाउने भनेका छौँ। हामी यसरी चाहिँ नि होमस्टेमा चाहिँ नि अगाडि बढ्ने हामीले चाहना गरेका छौँ। सायद चाहिँ नि अब केही समय पछाडि हाम्रो पत्रकार भाइले चाहिँ नि हिजो यो अवस्थालाई अहिले तपाईँले फोटो खिचेर राख्नुहोला, पछि 1-2 वर्ष पछाडि हामीले यो होमस्टे मार्फत यसलाई परिवर्तन भएको कुरा हामी देखाउन पनि चाहन्छौँ। म अहिले यो कुरा यहाँ प्रतिबद्ध गर्न चाहन्छु।
धन्यवाद। त्यसै गरी पिपलडाली आमा समूहको अध्यक्ष हुनुहुन्छ हामीसँग। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते। हजुर धन्यवाद।
के छ आमा समूहको राम्रै विकास भएको छ यहाँ?
हजुर ठिकै छ। हाम्रो यो समूह गठन भएको 1.5 वर्ष मात्रै भयो। हामी सुरुमा अब दर्तातिर लाग्यौँ। हाम्रो भवन पनि बन्दैछ। अझ यस क्रममै अझ हजुरहरूलाई टाइमको फिक्स नभएर हो कि सुरुमै स्वागत कार्यक्रम गर्दै त्यही भवनबाट देखाएर फेवा चौतारीमै देखाउँला भन्ने हाम्रो इच्छा थियो।
ए, भवन बनाउँदै हुनुहुन्छ? ठिक छ, भवन बनिसकेपछि फेरि आउनु पाइन्छ?
पाइन्छ हजुरलाई पनि बोल्न हजुर बोलाउनु।
बोलाउनुहुन्छ नि? हुन्छ, आउन पाइयो, रमाइलो भइरहेछ कार्यक्रम।
हजुर रमाइलो छ।
हस्, thank you.
Thank you. हस्।
यो 15,465 संयुक्त रूपमा प्लिज उहाँलाई ह्यान्डओभर गरिदिनु होला। बाबुको उत्तरोत्तर प्रगतिको कामनासहित र म यही कार्यक्रम मार्फत भन्छु, समय रहँदा र हुँदा मिल्दा फेवा टेलिभिजनको फेवा चौतारी कार्यक्रमको नियमित कलाकार बन्न हाम्रो तर्फबाट कुनै दुविधा छैन। बाँकी चाहिँ बन्ने नबन्ने तपाईँकै मुखबाट। नियमित कलाकार बन्ने हो हाम्रो टिमको?
हुन्छ।
हुन्छ हुन्छ, मम्मीलाई नै सोधेँ।
हजुर।
धन्यवाद। लौ त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सुजनलाई धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम, एमसिआरको टिम, त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 23 स्थित बराङ सामुदायिक होमस्टेको सम्पूर्ण टिम र विशेष धन्यवाद दामबहादुर सर, जसले हामीलाई चाँजो पाँजो मिलाइदिनु भयो। फेरि फेरि पनि यो वडाका अन्य ठाउँमा अन्य बस्तीमा पुग्नलाई त्यसै गरी चाँजो पाँजो मिलाइदिनु होला, म यो अनुरोध गर्न चाहन्छु। र सबै सबै मनहरू जसले हामीलाई माया गरिदिनुहुन्छ, तपाईँप्रति हार्दिक आभारसहित शिर झुकाएर नमन गर्न चाहन्छु। त्यसै गरी देश तथा विदेशमा रहनुभएका नेपाली मन, यो दिलभित्र देश राख्नुहोस् र म भित्र हामी खोजेर अगाडि बढ्यो भने सम्भव छ परिवर्तन। हजुरबा हजुरआमा बुवा आमा दबाई समयमा खाइदिनु होला र विशेष त यो कार्यक्रमलाई यसै गरी हेरेर साथ दिनुहुन्छ, सधैँभरि गरिदिइराख्नुहोला। यति बोल्छु र यो श्रृङ्खलाबाट तपाईँहरूकै यात्राभरिको सहयात्री महेमराज आज्ञा चाहन्छु। जाँदा जाँदै कार्यक्रमको प्रायोजक रम्बातरी चाउचाउ अनि सपोर्टर इन्जिन वेल्स पेट्रोगल्फ, त्यसै गरी निगमा ट्रेडर्स, त्रिथुङ्गा ट्रेडिङ कन्सर्न अनि कलश रेस्टुरेन्ट जुन हस्पिटल चोकमा छ, सबैलाई धन्यवाद भन्छु र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Ramba White Noodles.